दशैंका बेला देशभर 60,000 प्रहरी परिचालन, काठमाडौँ उपत्यकामा 10,000 प्रहरी परिचालन। हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंलाई सुरक्षित बनाउन प्रहरी प्रधान कार्यालयले देशभर 60,000 प्रहरी जनशक्ति परिचालन गरेको छ। 79,541 दरबन्दी रहेको नेपाल प्रहरीमा अहिले करिब 4,000 दरबन्दी रिक्त छ। जसमध्ये देशभर दशैं सुरक्षाका लागि भनेर 60,000 प्रहरी परिचालन गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताएको छ। प्रहरीले दशैंका बेला चोरी, डकैती, कुटपिट, जुवातास, मदिरा सेवन गरी झैझगडा हुने जस्ता घटना हुने अनुमान गरेको छ। सहरी इलाकाहरूमा चोरी बढ्न सक्ने प्रहरीको आंकलन छ। दशैं मनाउन धेरै मानिस घर तथा कोठामा ढोका लगाएर गाउँ फर्किने हुनाले सहरमा चोरी बढ्न सक्ने प्रहरीको अनुमान छ। त्यसैगरी लुटपिट तथा कुटपिट, स्न्याचिङ, डकैती जस्ता अपराधहरू पनि बढ्न सक्ने आंकलन प्रहरीको छ। सवारी दुर्घटना, तस्करी, जुवातास, अवैध मदिरा बिक्री वितरण, मदिरा सेवन गरी झैझगडा, ट्राफिक नियम उल्लङ्घन, ड्रिङ्क तथा ड्राइभ, हिट एन्ड रनमा चिट्ठाको प्रलोभनमा ठगी, कृत्रिम अभाव तथा कालोबजारी, नाका स्टेसन बाहिरिनेहरूको चापमा हुने अवैध धन्दा हुन सक्ने भन्दै सोही अनुसार सुरक्षा रणनीति बनाएको छ। त्यस्तै महँगो भाडा असुली, मदिराका कारण हुने अपराध, धार्मिक तथा किनमेल स्थलमा हुने पकेटमारी र बन्द पसल तथा खाली घरहरूमा हुने चोरीलाई प्रहरीले सम्भावित अपराध मानेको छ। यस्ता प्रकृतिको अपराधहरू नियन्त्रण गर्नका लागि देशभर 60,000 प्रहरी परिचालन गरिएको छ। दशैं सुरक्षा योजना अनुसार नै काठमाडौँ उपत्यकामा 3 जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्रै 10,000 प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय राधापोखरी मातहत पर्ने यी 3 जिल्लाहरूमा 10,000 जनशक्ति परिचालन गरिएको छ। मान्छेको अत्याधिक चाप र दशैं मनाउन गाउँ जाँदा घर र कोठा रित्तो हुने हुँदा चोरी बढ्न सक्ने भन्दै 3 जिल्लामा थप जनशक्ति परिचालन गरिएको छ। काठमाडौँमा मात्रै दशैंमा हुन सक्ने अपराधलाई रोक्न तथा न्यूनीकरण गर्न 14वटा एरियामा डिएसपीको कमान्डमा 10 जनाको टोली परिचालन गरिएको छ। 2 रुटमा लङ रेन्ज गस्ती, 42 रुटमा सर्ट रेन्ज गस्तीको व्यवस्था मिलाएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी प्रवक्ता नवराज अधिकारीले बताएको छ। काठमाडौँ उपत्यका 3 जिल्लामा केही घटना भइहाले भने 5 देखि 10 मिनटभित्र प्रहरी पुग्ने व्यवस्था मिलाएको केन्द्रीय प्रहरी प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।